व्यवस्थापिका संसदमा मतदान गरेर व्यवस्थापिका संसदले संविधान संशोधनको त्यो प्रस्तावमा मतदान गरेर यो प्रदेशको विभाजन पहाड र तराईलाई अलग गर्ने त्यो विभाजनको अन्तर्य बोकेको त्यो संविधान संशोधनको प्रस्तावलाई व्यवस्थापिका संसदले अस्वीकार गरेर 5 नम्बर प्रदेशका जनता, पहाडका जनता, मधेसका जनता, तराईका जनता एक आपसमा मिलेर बस्न चाहन्छन्। हामी यो विभाजन हामीलाई मन्जुर छैन भन्ने कुरा व्यवस्थापिका संसदले भनिदिएको छ र यहाँका जनताको भावनालाई व्यवस्थापिका संसदले सम्मान गरेको छ। म यो कार्यक्रमको माध्यमबाट 5 नम्बर प्रदेशका सम्पूर्ण जनताको तर्फबाट व्यवस्थापिका संसदप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो प्रदेशका जनताको चाहनालाई, यो प्रदेशका जनताको भावनालाई सम्मान गरेर 5 नम्बर प्रदेशलाई विभाजन हुनबाट रोक्ने काममा मतदानका माध्यमबाट निर्णय गरेकोमा व्यवस्थापिका संसदका प्रति म हार्दिक रूपमा सम्मान व्यक्त गर्न चाहन्छु र त्यसका प्रति म नमन गर्न चाहन्छु। जहाँसम्म अब यो 5 नम्बर प्रदेश टुक्राउने कोसिस त असफल भयो, अब फेरि अर्को कोसिस जारी छ कि बुटवललाई प्रदेशको राजधानी बन्न नदिने कोसिस जारी छ। म खबरदारी गर्न चाहन्छु, बुटवललाई प्रदेशको राजधानी बन्न नदिने कोसिस खबरदार कसैबाट नहोस्। यदि कोसिस गरिन्छ भने जसरी प्रदेश टुक्राउनेहरू पराजित हुन विवश भए, यो प्रदेशको राजधानी बुटवललाई बन्न नदिन चाहनेहरू पनि त्यसै गरी पराजित हुनेछन्। यो म घोषणा यो कार्यक्रमका माध्यमबाट म ऐलान पनि गर्न चाहन्छु। र अहिले म सुनिरहेको छु, हिजोको सरकारले, योभन्दा अघिल्लो सरकारले, अघिल्लो त के भन्नुहुन्छ, पार्टी त उनै हुन्, यही सरकार भने पनि हुन्छ, योभन्दा अघिल्लो प्रधानमन्त्री भएको सरकारले, पुष्पकमल दाहालजी प्रचण्डजी भएको सरकारले बुटवललाई प्रदेशको राजधानी बन्न नदिने गरिकन अर्को कुनै ठाउँमा वास्तवमा चाहिँ त्यो चाहिँ उच्च अदालत राख्ने निर्णय गरेको छ। अर्को कुनै ठाउँमा उच्च अदालत राख्ने निर्णय गरेको छ। अहिले म सुन्दैछु फेरि, अहिले फेरि एआइजीको कार्यालय बुटवलमा होइन अर्को कुनै ठाउँमा राख्ने कोसिस गरिँदैछ, बुटवललाई प्रदेशको राजधानी बन्न नदिने उद्देश्यका साथमा कोसिस गरिँदैछ भन्ने कुरा म सुनिरहेको छु। म खबरदारी गर्न चाहन्छु, यो किमार्थ राजधानी म बहसका लागि आमन्त्रण गर्न चाहन्छु। राजधानी, प्रदेशको राजधानी भनेको के हो, प्रदेशको केन्द्र भनेको के हो, प्रदेशको केन्द्र हुनका लागि कस्ता पूर्वाधार चाहिन्छन्, कस्तो अवस्थिति चाहिन्छ, सारा चिजहरू त्यस विषयमा हामी छलफल गर्न तयार छौँ। पूर्वाधारका दृष्टिकोणले वा अरू प्रशासनिक सुगमताका दृष्टिकोणले, हरेक दृष्टिकोणले वास्तवमा बुटवल उपयुक्त छ भन्ने कुरा म राख्न चाहन्छु। म यहाँलाई भन्न चाहन्छु, म केही दिन अगाडि रोल्पामा गएर आएको थिएँ। रोल्पाका जनताले प्रदेशको राजधानी कहाँ हुनुपर्छ भनेर सोद्धा उहाँले बताउनु भएको छ बुटवलमा हुनुपर्दछ। गुल्मी, अर्घाखाँची र प्युठानका जनतालाई मैले सोधेको छु, त्यहाँ गएर त्यहाँका जनताले भनेका छन् प्रदेशको राजधानी बुटवलमा हुनुपर्दछ। कपिलवस्तु, रूपन्देही र नवलपरासीका जनताले भनेका छन् प्रदेशको राजधानी बुटवलमा हुनुपर्छ भनेर। मैले।